नेपाल प्रेस्बिटेरियन चर्च सुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण क्रिस्टीयजनलाई क्रिस्टीय अभिवादन, जय मसीह। परमेश्वरले भन्नुभएको कुरालाई विश्वासीले ध्यान दिनुपर्ने कुरा। पाँचौँ कुरा, परमेश्वोरबाट शारीरिक र संसारिक आशिषहरू प्राप्त गर्छौँ। मत्ती 8:16-17 यसरी लेखेको छ, जब साँझ पर्यो तब तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। यशैया अगमवक्ताले बोलेको अगमबानी पुरा हुनलाई यो भएको थियो। उहाँ आफैले हाम्रो दुर्लभतालाई लिनुभयो र रोगहरूलाई उठाइ लानुभयो। भजन सङ्ग्रह 103:1-5 यसरी लेखेको छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरूबाट क्षमा गर्नुहुन्छ र तेरो सबै रोगहरूलाई निको पार्नुहुन्छ, जसले तेरा जीवनलाई मृत लोकबाट मुक्ति गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरा जवानी चिल जस्तै फेरि नयाँ होस्। हामी यो वचन खण्डलाई हेर्ने हो भने स्पष्ट बताएको छ कि परमेश्वरले भन्नुभएको कुरालाई विश्वासीले ध्यान दिएर यदि त्यही बमोजिम काम गर्यौँ भने हामीहरू शारीरिक र संसारिक आशिषहरू धेरै पाउँछौँ। यहाँ मत्ती 8:16-17 हेर्ने भने अघि हामीले बाइबल खण्डलाई पढिसकेका छौँ। यहाँ धेरैजना भूत लागेका मानिसहरूलाई ल्याएका छन्, तर त्यो प्रभु येशूले परमेश्वरको वचनद्वारा अर्थात् बोलेर नै ती मानिसहरूबाट भूत निकाल्नुभयो। यसको अर्थ शरीरमा ती मानिसहरूको भूत आत्मा थियो, त्यो निकालिदिनु भयो। त्यो चाहिँ शारीरिक आशिष भयो। अर्को कुरा शारीरिक, त्यो अर्को कुरा संसारमा ती मानिसहरू, सबै मानिसहरूलाई थाहा थियो कि ती व्यक्तिहरू भूत लागेका थिए, तर उनीहरू अब भूत आत्माबाट छुटकारा पाइसकेका छन्। ती सबै मानिसहरूले देखेका छन् अथवा ती संसारिक पीडाबाट छुटकारा पाएका छन्। यो संसारिक आशिष हो। हामी यी कुराबाट स्पष्ट छौँ कि यी मानिसहरू परमेश्वरले भन्नुभएको कुरालाई सुनेर त्यही अनुसारको काम गरेको कारण उनीहरूले शारीरिक र संसारिक आशिष परमेश्वरबाट प्राप्त गरे। त्यस्तै हामीहरू पनि परमेश्वरले भन्नुभएको कुरालाई विश्वास गरेर त्यही अनुसारको जीवन जिएर शारीरिक र संसारिक आशिष प्राप्त गर्न सकौँ। आजको वचनद्वारा सबैजनालाई आशिष मिलेको होस्।